के अझै ठुलो भूकम्प जान सक्छ? भनिन्छ उपत्यकाको जनसङ्ख्याको करिब 1/3 मानिसहरूको ज्यान त्यो भूकम्पले लिएको थियो। रुखहरू पिङ जसरी हल्लिएका थिए। त्यो भूकम्पका कारण गएको चट्टानी पहिरोले कमला नदीलाई 4 दिनसम्म थुनेको थियो। नेपालमा 2 माघ 1990 को भूकम्प अहिले गएको भए काठमाडौं उपत्यकामा मात्र 40,000 को मृत्यु हुन सक्ने र 60% भन्दा बढी संरचना ध्वस्त हुने अनुमान गरेको थियो। खास गरी पश्चिम नेपालमा महाभूकम्पको खतरा कायमै रहेको बताउँछिन्। पुस 23 गते एका बिहानै भूकम्पको धक्काले धेरैको सातो लियो। भूकम्पले जोडसँग केही बेर हल्लाएको थियो। काठमाडौँसहित पूर्वी नेपालमा महसुस गरिएको भूकम्पको झड्का अत्याउने खालकै थियो। 2072 सालको भूकम्पको विनाश देखेकाले हुन सक्छ काठमाडौँमा त मानिसहरू आत्तिँदै सडकमा निस्किएका देखिए। खासमा नेपालको क्षेत्रभन्दा बाहिरको यो भूकम्प चीनको स्वायत्त क्षेत्र तिब्बतको सिगात्से नामको सहरलाई केन्द्रबिन्दु बनाएर गएको थियो। यो सहरको दक्षिणमा नेपालको सङ्खुवासभा र ताप्लेजुङ छन् भने दक्षिण पूर्वमा भारतको सिक्किम पर्छ। सिगात्सेमा भएको भूकम्पको तीव्रताबारे अमेरिकी र चिनिया एजेन्सीले छुट्टा छुट्टै मापन नतिजा सार्वजनिक गरेका छन्। अमेरिकी सर्वेक्षणले यसलाई 7.1 म्याग्निच्युडको भनेको छ भने चिनिया भूकम्प नेटवर्क केन्द्रले तिब्बत भूकम्पको तीव्रता 6.8 म्याग्निच्युड रहेको बताएको छ। जे होस्, भूकम्प शक्तिशाली थियो, त्यो तपाईँ हामीले नै महसुस गरेको कुरा हो नेपालमा। त्यसैले त यसले तिब्बतमा दर्जनौँ मानिसको ज्यान लियो। थुप्रै मानिस घाइते भएका छन्, केही घर ढलेका छन्, केही मानिस भग्नावशेषभित्र फँसेका छन्। 10 किलोमिटर गहिराईमा आएको भूकम्प नेपालसहित भारत, भुटान र बङ्गलादेशमा समेत महसुस गरिएको थियो। तिब्बतको सिगात्से सहरमा शक्तिशाली भूकम्प जाँदा त्यहाँ बिहानको 9:05 गएको थियो। त्यो बेला नेपालमा भने बिहानको 6:50 बजेको थियो। नेपालको सन्दर्भमा पछिल्लो पुस्ताले सम्झिने सबैभन्दा भयानक भूकम्प 2072 साल वैशाख 12 गतेकै हो। त्यो भूकम्पलाई विनाशकारी भनेर सम्झिने गरिन्छ। तर त्यसयता पनि दर्जनौँ भूकम्प गइसकेका छन्। गत वर्ष कार्तिक 18 को मध्यराति मानिसहरू मस्त निद्रामा रहेको बेला जाजरकोटलाई इपिसेन्टर बनाएर 6.4 म्याग्निच्युडको भुइँचालो गएको थियो, जसमा 170 जनाभन्दा बढी मानिसको मृत्यु भएको थियो। सोही भूकम्पपछि नेपालमा परकम्पहरू गइरहेका छन्। पुस लागे यता मात्र नेपालमा भूकम्पका 10 परकम्प महसुस गरिएका छन्। कुनै पनि ठाउँमा ठुलो भूकम्प गएपछि त्यो भूकम्पले दरार पारेको क्षेत्रभित्र अन्य ससाना भूकम्पहरू जानुलाई नै परकम्प भनिन्छ। सामान्यतया जति ठुलो भूकम्प गयो त्यही तुलनामा धेरै र लामो समयसम्म परकम्प जाने गर्दछन्। नेपालको भूकम्पीय इतिहास पल्टाउने हो भने हाम्रा पुर्खाले ज्यादै भयानक भूकम्पहरू झेलेका रहेछन्। पछिल्लो पुस्ताले देखेको सबैभन्दा विनाशकारी भूकम्प 12 वैशाख 2072 को हो। त्योभन्दा अघिल्लो पुस्ता 2045 सालको भूकम्प र त्योभन्दा पनि अघिको पुस्ता 1990 सालको महाभूकम्पका साक्षी थिए। यति मात्र होइन, नेपालको इतिहासमा दरबारभित्रका राजाको समेत ज्यान लिने खालका भूकम्पहरू गएका दस्तावेजहरूमा उल्लेख छ। कुनै भूकम्पले त काठमाडौं उपत्यकाको 1/3 जनसङ्ख्या सखा पारेको थियो। गृह मन्त्रालयको विपद व्यवस्थापन महाशाखाले निकालेको गोरखा भूकम्प 2072 अनुभव र सिकाइ प्रतिवेदनमा नेपालका ऐतिहासिक भूकम्पबारे उल्लेख छ। विज्ञ तथा विभिन्न स्रोतहरूका आधारमा तयार गरिएको प्रतिवेदनमा 1100 वर्ष यता नेपालमा गएका भूकम्पहरू र तिनका क्षतिबारे संक्षिप्त जानकारी उपलब्ध छन्। हामीले तयार गरेको यो भिडियोमा चाहिँ जानकारीका लागि उपयोग गरिएका अन्य स्रोतको नाम हामीले यसै भिडियोको डिस्क्रिप्सनमा राखिदिएका छौँ। आउनुहोस् नेपालका डरलाग्दा भूकम्पबारे जानौँ। उपत्यकाको 1/3 जनसङ्ख्या सखाप पारेको त्यो भूकम्प। 6 जुन 1255 को भूकम्प नेपालको पहिलो अभिलिखित भूकम्प थियो। 24 डिसेम्बर 1223 मा पनि ठुलै भूकम्प गएको थियो, तर यसबारे निकै थोरै मात्र जानकारी उपलब्ध छन्। यी भूकम्प बाहेक सन् 1100 मा पनि पूर्व तथा मध्य नेपालमा ठुलो भूकम्प गएको तथ्य दरारहरूको उत्खननबाट प्राप्त भएको देखिन्छ। त्यो भूकम्पले जमिन करिब 17 मिटर व्यवस्थापन गरेको र करिब 240 किलोमिटरसम्म धाँजा फाटेको अनुमान छ। भूकम्प करिब 8.8 म्याग्निच्युडको भएको अध्ययनहरूले देखाएको भए पनि क्षतिका विवरणहरू भने उपलब्ध छैनन्।
तर सन् 1255 को भूकम्पको सम्बन्धमा भने अध्येताहरूले ऐतिहासिक तथ्यहरू फेला पारेका छन्। त्यो भूकम्पले काठमाडौं उपत्यकामा जनधनको ठूलो क्षति गरेको थियो। भनिन्छ उपत्यकाको जनसङ्ख्याको करिब 1/3 मानिसहरूको ज्यान त्यो भूकम्पले लिएको थियो। भुइँचालोमा परेका तत्कालीन राजा अभय मल्ल गम्भीर घाइते भई 8 दिनपछि बितेको दस्तावेजहरूमा उल्लेख छ। भूकम्पका परकम्पहरू करिब 4 महिनासम्म महसुस गरिएको थियो। 20औं शताब्दीका भूकम्पहरूको क्षतिसँग त्यो भूकम्पको तुलना गर्ने हो भने त्यो भूकम्प मात्र नभएर महाभूकम्प हुन सक्ने अनुमान गरिन्छ। अर्का राजा मारेको विनाशकारी भूकम्प। उपत्यकाको 1/3 जनसङ्ख्या सिद्ध्याएको भूकम्पको 89 वर्षपछि 14 सेप्टेम्बर 1344 मा अर्को भयानक भूकम्प गयो। त्यसले काठमाडौं उपत्यकामा ठूलो क्षति गरेको थियो। नेपालमा भूकम्पको इतिहासबारे गृह मन्त्रालयको विस्तृत रिपोर्ट अनुसार भूकम्पमा परी घाइते भएका त्यस बेलाका राजाको 24 घण्टाभित्र मृत्यु भएको थियो। त्यस भूकम्पका परकम्पहरूको प्रकृति एवं समयावधि सम्बन्धी तथ्याङ्कहरू भने फेला नपरेको जानकारहरू बताउँछन्। कमला नदीलाई 4 दिन थुनेको त्यो भूकम्प। काठमाडौँले ठूलो भुइँचालो नझेलेको 578 वर्ष भएको थियो। सन् 1255 को भूकम्प नै काठमाडौँका लागि इतिहासकै घातक थियो। 26 अगस्त 1833 मा गएको अर्को भूकम्पले काठमाडौँसँग जोडिएर अर्को इतिहास राख्यो। त्यो भूकम्पले पनि उपत्यकामा जनधनको ठूलो क्षति गर्यो। यसअघि 4 जुन 1808 मा पनि मध्यम आकारको भूकम्प गएको पाइन्छ। त्यो भूकम्पले भक्तपुरमा केही घर भत्काएको भन्ने बाहेक अन्य असरबारे खासै तथ्यहरू भेटिएका छैनन्। सन् 1833 को भूकम्प भारत कोलकाताको समयअनुसार रातको 11:55 गएको थियो। यसका मुख्य धक्काभन्दा करिब 5 घण्टा 30 मिनट र 25 मिनट अघि दुईटा अनुकम्पहरू गएका थिए। सन् 1833 सालको भुइँचालोले करिब 1 मिनटसम्म हल्लाएको थियो। रुखहरू पिङ जसरी हल्लिएका थिए। ऐतिहासिक दस्तावेजहरूमा पूर्व तथा उत्तर पूर्व दिशाबाट हल्लाएको जस्तो गरी आवाज आएको भन्ने उल्लेख भएको पाइन्छ। त्यो भुइँचालोले काठमाडौं उपत्यकाका धेरै घर र मठ मन्दिरलाई माटोमा मिलाइदिएको थियो। भूकम्पले उपत्यकामा कति मानिसको ज्यान लियो भन्ने ठ्याक्कै विवरण त भेटिँदैन, तर 414 जनाको मृत्यु भएको अनुमान छ। भूकम्प अघि दुई कडा अनुकम्पहरू महसुस गरिएको थियो, त्यसैले मानिसहरू सुरक्षित स्थानमा सर्न भ्याए। यसै कारण ठूलो मानवीय क्षति हुनबाट जोगिएको अनुमान गर्न सकिन्छ। मुख्य धक्का पश्चात करिब 1 घण्टामा अन्य 6वटा शक्तिशाली परकम्पहरू गएका थिए र 20 भन्दा बढीको सङ्ख्यामा अरू परकम्पहरू अर्को दिन महसुस गरिएको थियो। करिब 3 महिनासम्म परकम्पहरू गएको र उक्त विनाशकारी भूकम्पको असर काठमाडौं उपत्यकाभन्दा टाढा भारत बिहारको मेनगिर र तराईका सहरहरू अनि उत्तरतिर तिब्बतको गिरोङसम्म परेको बताइन्छ। त्यो भूकम्पका कारण गएको चट्टानी पहिरोले कमला नदीलाई 4 दिनसम्म थुनेको थियो। त्यो भूकम्प करिब 7.7 म्याग्निच्युडको भएको अनुमान भूवैज्ञानिकहरूको थियो। त्यो भूकम्पको केन्द्रबिन्दु काठमाडौँबाट करिब 80 किलोमिटर टाढा दक्षिण दक्षिण पूर्व क्षेत्रमा थियो। 1866 मा अर्को विनाश। 33 वर्षपछि 23 मे 1866 मा भारतीय समयअनुसार दिउँसो 3:35 करिब 7.2 म्याग्निच्युडको भूकम्पले काठमाडौं उपत्यकाको ठूलो भागमा क्षति गरेको थियो। त्यो भूकम्पले दार्जिलिङ सहरसम्म असर गरेको बताइन्छ। चार देशलाई दुखाएको अर्को भूकम्प। यसपछि 15 जनवरी 1934 को दिउँसो 2:24 काठमाडौँदेखि उत्तर पूर्वमा केन्द्रबिन्दु बनाएर नेपालको इतिहासमा हालसम्मकै सबैभन्दा विनाशकारी मानिएको महाभूकम्प गयो। त्यो भूकम्प करिब 8.1 म्याग्निच्युडको थियो। नेपालको करिब सम्पूर्ण भूभाग, पूर्वमा दार्जिलिङ, भुटान एवं दक्षिणमा बङ्गलादेश, भारतको पूर्व तथा उत्तरी राज्य र पश्चिम हिमालयमा समेत भूकम्पको धक्का महसुस गरिएको थियो। यसमा सन् 1833 को भूकम्पमा जस्तो अनुकम्पहरू गएका थिएनन्, तर परकम्पहरू भने लगातार 2 दिनसम्म महसुस गरिएको थियो। त्यसपछि बिस्तारै परकम्पको आवृत्ति र सङ्ख्या करिब 1 महिनासम्ममा कम हुँदै गयो। उक्त भूकम्पको धक्का करिब 5 महिनासम्म मानिसहरूले महसुस गरेको भए पनि झन्डै 20 महिनासम्म सानातिना परकम्प मापन गरिएको पाइन्छ। यस भूकम्पले नेपालको चुरे पहाडको अग्रभागमा करिब 150 देखि 300 किलोमिटर जमिनमा ढाँचा पारेको बताइन्छ। भूकम्पका कारण त्यस क्षेत्रमा करिब 3 मिटरसम्म जमिन विस्थापित भई माथि उठेका तथ्यहरू दरारहरूको उत्खननबाट अनुसन्धानकर्ताहरूले पत्ता लगाएका छन्। यो प्रलयको समग्र विषयलाई समेटेर तत्कालीन मेजर जनरल ब्रह्म शमशेर जबराले 1991 सालमा विस्तृत पुस्तक लेखेका थिए। गृह मन्त्रालय र जापान सहयोग नियोग जाइकाले सन् 2002 गरेको संयुक्त अध्ययन प्रतिवेदनले नेपालमा 2 माघ 1990 को भूकम्प अहिले गएको भए काठमाडौं उपत्यकामा मात्र 40,000को मृत्यु हुन सक्ने र 60% भन्दा बढी संरचना ध्वस्त हुने अनुमान गरेको थियो। मापन गर्न थाले यता नेपालमा ठूला भूकम्पहरू। अहिलेसम्म हामीले चर्चा गरेको भूकम्पको यान्त्रिक मापन सुरु नहुँदैका भूकम्पहरू थिए। अहिले त भूकम्प रेक्टर स्केलमा मापन गरिन्छ, तर पहिला पहिला भूकम्पले गरेको क्षतिको मात्रालाई हेरेर मापन गरिन्थ्यो। नेपालमा भूकम्प मापन गर्न थालिए यता पनि ठुल्ठुला भूकम्प गएका छन्। 2035 सालदेखि भूकम्पको यान्त्रिक मापन थालिएको थियो। त्यसयता गएका भूकम्प शक्ति र क्षति पनि कम अत्याउँदा छैनन्। 2037 सालको बझाङ भूकम्प 14 साउन 2037 को राति 8:30 गएको थियो। बझाङको चैनपुर आसपास केन्द्रबिन्दु बनाएर 6.5 म्याग्निच्युडको भूकम्प गयो। उक्त भूकम्पले दार्चुला, बझाङ, बाजुरा, बैतडी, डोटी, अछाम, डडेलधुरा लगायत 19 जिल्लाको अनुमानित 40,000 वर्ग किलोमिटर क्षेत्रमा क्षति गरेको थियो। मुख्य भूकम्पभन्दा 2 घण्टा अघि केही अनुकम्पहरू महसुस गरिएका थिए। मुख्य भूकम्प पश्चात करिब 4 हप्तासम्म 150 भन्दा बढी परकम्पहरू गएका थिए। 2045 सालको उदयपुर भूकम्प। पूर्वी नेपालको पुरानो पुस्ताले अहिले पनि भूकम्प भन्ना साथै सम्झिहाल्ने दुई काल छन्, 1990 र 2045। 5 भदौ 2045 को बिहान 4:55 जाँदा उदयपुर सदरमुकाम गाईघाट नजिकै एपिसेन्टर भएको 6.6 म्याग्निच्युडको भूकम्प गयो। उक्त भूकम्पले पुरै नेपाललाई 40 सेकेन्डसम्म हल्लाएको थियो। यति मात्र होइन, भारतको दार्जिलिङ, उत्तर बिहार, दिल्ली, बङ्गलादेशदेखि बर्मासम्मको क्षेत्रमा यसको झड्का महसुस गरिएको थियो। भूकम्प चुरे पहाडको अग्रभागमा करिब 57 किलोमिटर गहिराईबाट उत्पन्न भएको थियो। 1990 सालको महाभूकम्पभन्दा केही कम थियो यो भूकम्प, तर विनाशकारी थियो। यसको केन्द्रबिन्दु महाभूकम्पको केन्द्रबिन्दुभन्दा नजिकैको दक्षिणी क्षेत्रमा परेको थियो। उदयपुरमा भूकम्प अगाडि अनुकम्पहरू गएको कुनै तथ्यहरू फेला परेनन्, तर त्यस क्षेत्रमा नेपाल सरकार खानी तथा भूगर्भ विभागले मुख्य कम्पन गएको 39 दिनसम्ममा करिब 155वटा परकम्पहरू मापन गरेको थियो। भूकम्प अत्याधिक तीव्र भएकाले पूर्वी नेपालसँगै भारतमा पनि ठूलै क्षति गरेको थियो। जानकारहरूका अनुसार उदयपुर भूकम्पमा 721 जनाको मृत्यु भएको थियो भने 65,000 घरहरूमा क्षति पुगेको थियो। 2068 सालको सिक्किम नेपाल भूकम्प। 1 असोज 2068 को साँझ 6:26 जाँदा ताप्लेजुङलाई केन्द्रबिन्दु बनाएर 6.9 म्याग्निच्युडको शक्तिशाली भूकम्प गयो। उक्त भूकम्पको धक्का नेपालको पूर्वी क्षेत्र लगायत काठमाडौं र भारतको दार्जिलिङ, सिक्किम, पश्चिम बङ्गाल, झारखण्ड, त्रिपुरा, उत्तर प्रदेश, राजस्थान, दिल्ली एवं तिब्बतको सिगात्से र लासासम्म महसुस गरिएको थियो। यो भूकम्पको गहिराई करिब 19.7 किलोमिटर थियो। अति प्रभावित क्षेत्रमा करिब 30 देखि 40 सेकेन्डसम्म यो भूकम्पका कम्पनहरू गएका थिए। सोही दिन 3वटा परकम्पहरू गएका थिए। भूकम्प उच्चतम तीव्रताको भए पनि खासै मानवीय क्षति भएको आँकडा पाइँदैन। पूर्वी नेपालमा भने यस भूकम्पले घर तथा सरकारी कार्यालयको नराम्रोसँग क्षति गरेको थियो। पूर्वी पहाडका केही जिल्लामा धेरै पहिरोहरू गई सडकहरूमा अवरोध सिर्जना गरेको तथा क्षति पुर्याएको भन्ने उल्लेख पाइन्छ। विनाशकारी बारपाक भूकम्प। 12 वैशाख 2072 बिहान 11:56 जाँदा 7.6 म्याग्निच्युडको शक्तिशाली भूकम्प गयो। यसको केन्द्र गोर्खाको बारपाक थियो। यो भूकम्प नेपालमा 1990 सालमा गएको महाभूकम्पपछिको ठूलो अनि विनाशकारी थियो। 2072 सालको भूकम्पले गोर्खाको बारपाक र त्यहाँदेखि पूर्व दोलखासम्म करिब 140 किलोमिटरको क्षेत्रमा जमिनमुनि दरार उत्पन्न गरी ठूलो मानवीय र भौतिक क्षति गरेको थियो। गोर्खा भूकम्पको तीव्रताको मापन नेपालमा वैज्ञानिक तवरले विस्तृतमा हुन नसकेको जानकारहरू बताउँछन्। दरार क्षेत्रमा हजारौं पहिरो गए, जमिनमा धाँजा फाटे र केही हदसम्म तरलीकरण पनि भयो। यो समष्टिगत असरले जनधनको ठूलो क्षति भएको थियो।
गोरखा भूकम्पबाट नेपालमा स्वदेशी र विदेशी गरी 8970 जनाको मृत्यु भयो भने यीमध्ये काठमाडौं उपत्यकामा मात्रै 1750 जनाको ज्यान गएको थियो। 195 जनालाई बेपत्ता पारेको भूकम्पले कुल 10,72,093 निजी घरमा क्षति गरेको थियो, जसमध्ये 7,73,095 घरमा पूर्ण र 2,98,998 घरमा आंशिक क्षति भएको थियो। भूकम्पबाट कुल 8 खर्ब 81 अर्ब रुपियाँको क्षति तथा नोक्सानी भएको सरकारी अभिलेखमा उल्लेख छ। के अझै ठूलो भूकम्प जान सक्छ? अहिलेसम्म हामीले चर्चा गरेका भूकम्पहरूले नेपालको हिमालय क्षेत्रमा करिब 10 देखि 20 किलोमिटरको गहिराईमा मझौला तथा ठूला भूकम्पहरू जान सक्ने सम्भावनायुक्त भविष्यवाणीलाई प्रमाणित गर्छन्। खानी तथा भूगर्भ विभागकी प्रवक्ता एवं राष्ट्रिय भूकम्प मापन केन्द्रकी प्रमुख मोनिका झा खास गरी पश्चिम नेपालमा महाभूकम्पको खतरा कायमै रहेको बताउँछिन्। पूर्वी नेपालमा 1990 सालमै महाभूकम्प गएको थियो, तर गोर्खा बारपाकभन्दा पश्चिम र भारत देहरादुनसम्मको क्षेत्रमा 518 वर्ष यता ठूला भूकम्पहरू नगएकाले कुनै पनि बेला महाभूकम्पको खतरा रहेको उनको भनाइ छ। त्यसैले हामी सबै सजग र सावधान रहन आवश्यक छ। जाजरकोट र रुकुम पश्चिममा गएको भूकम्प त मझौला किसिमको थियो। विज्ञहरूको अनुसार संसारमा हिमालय पर्वत श्रृङ्खला बढी भूकम्प जाने क्षेत्रहरूमध्ये एक हो र यो भारतीय र युरेसियाली प्लेट बीचको सिमानामा छ। हरेक वर्ष भारतीय प्लेट करिब 2 सेन्टिमिटर हिमालय मुनि घुस्ने गरेकाले यस क्षेत्रमा रहेका सक्रिय दरारहरूमा शक्ति सञ्चित भएर भूकम्पहरू जान्छन्। जस्तै सन् 1905 को काँगडा भूकम्प, सन् 1934 को बिहार नेपाल भूकम्प र सन् 1950 को असम भूकम्प। यी भूकम्पले हिमालय क्षेत्रमा ठूलो जनधनको क्षति गर्नुका साथै जमिनमा सयौं किलोमिटरसम्म धाजा फटाएका थिए। यी महाभूकम्प बीचको भागमा लामो समयदेखि ठूला भूकम्प नगएकाले भविष्यमा भूकम्प जाने सम्भावना प्रबल रहेको भूकम्पविद झा बताउँछिन्। ग्लोबल पोजिसनिङ सिस्टम कर्भ तथ्याङ्कले पनि यस क्षेत्रमा शक्ति सञ्चय भइरहेकाले भविष्यमा महाभूकम्पको सम्भावना औल्याएको छ। त्यसैले हिमालय क्षेत्रलाई भूकम्पीय दृष्टिले जोखिमयुक्त मानिएको छ। अब भिडियोको अन्तिममा भूकम्प किन जान्छ भन्ने बारे पनि जानिहालौँ। यसबारे जानकारी हामीले राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रको पुस्तकबाट लिएका हौँ। पृथ्वीको उत्पत्ति करिब 4 अर्ब 60 करोड वर्ष पहिले भएको मानिन्छ। यसको सतह करिब 7वटा ठूला तथा करिब 3 दर्जन मझौला र साना प्लेटहरूमा विभाजित छ। पृथ्वीको भित्री भागमा भएको कन्भेन्सन करेन्टको प्रवाहका कारण यी प्लेटहरू चलायमान छन्। यसले गर्दा कुनै स्थानमा एक आपसमा ठोक्किने, कतै छुट्टिने अनि कतै समानान्तर रूपमा चलायमान हुने हुन्छन्। जस्तै इन्डियन प्लेट युरेसियन प्लेटसँग करिब 4 करोड 50 लाख वर्ष पहिले ठक्कर खान सुरु भएको थियो। पहिले यी दुई प्लेट बीचमा टेथिस सागर थियो, जुन बिस्तारै विस्थापित हुँदै गयो। चट्टानमा पाइने धेरैजसो जीवावशेषहरू यही लोप भएको महासागरको प्रमाण हुन्। ठक्कर खान सुरु भएदेखि इन्डियन प्लेट सयौं किलोमिटर उत्तरतिर हिँडिसकेको छ। अहिले पनि हरेक वर्ष केही सेन्टिमिटरको गतिले सर्ने प्रक्रिया चलिरहेको छ। इन्डियन प्लेटको तिब्बततिर सर्ने प्रक्रियाले भूपटलको चट्टानमा दबाब सिर्जना हुने गर्छ। लामो समयसम्मको यही दबाब चट्टानले थेग्न नसकेपछि चट्टान चर्किने, भाँचिने, फुट्ने भई विस्थापित हुन्छ। यसरी चट्टान विस्थापन हुँदा तरङ्ग उत्पन्न भई फैलिन्छ र जमिन हल्लिन वा काप्न थाल्छ। यसलाई नै हामी भूकम्प भन्छौँ। नेपाल चाहिँ इन्डियन प्लेट र युरेसियन प्लेटको टकरावको क्षेत्रमा परेकाले उच्च भूकम्पीय जोखिम भएको क्षेत्रमा पर्दछ।